कसैले क्वेसन गर्नुहुन्छ नि, तपाईँ के गर्नुहुन्छ भन्यो भने म भाँडा माझ्ने काम गर्छु, सानो एउटा टहरो होटल चलाइरहेको छु, त्यहाँनिर जुठो भाँडाहरू माझ्छु, टोइलेट सफा गर्छु। अफकोर्स मिल्छ, किनभने मैले यो गरिरहेको काम हो नि त। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई, मेरा सुख मेरा दुःख सबै सबै तिमीलाई, यति चोखो। काठमाडौँ आइसकेपछि त मैले त अरूको घरमा काम गरेको थिएँ हो साथीहरू। स्टार्टिङ नै मेरो भाँडा माझ्नेबाटै स्टार्ट भएको थियो कामहरू, अहिले पनि भाँडा नै माझिरहेको छ है साथीहरू। मलाई स्टार्टिङ पोइन्ट र अहिले गरिरहेको कामहरू देख्दाखेरि चाहिँ स्टार्टिङ पोइन्टमा पनि मैले यही काम गरिरहेको थिएँ, अहिले पनि यही काम गरिरहेको छु, it's okay टाइपको हुन्छ। सो पहिलाको हेरेर अहिले त धेरै नै डिफ्रेन्ट छ भनौँ। पहिला आफ्नो लागि जागिर खोज्दाखेरि नपाएको खण्डहरू थियो, खण्डहरूको पीडाहरू छुट्टै नै थियो र अहिले चाहिँ मेरो भाइ बहिनीहरूलाई जागिर दिन पाउँदाखेरि पनि मलाई एकदमै प्राउड फिल लाग्छ। व्यवसाय गरिसकेपछि घर गाडी किन्न चाहिँ त्यति धेरै गाह्रो चाहिँ हुँदैन, किनभने हामीलाई लोन दिन्छ नि त। ऋणमा त मजाले हामी चलाउन सकिन्छ, किन्न सकिन्छ। त्यो ऋणहरू पुर्ताल गर्न सकिने हो कि नसकिने हो भन्ने कुराहरूमा फरक कुरा हो। भोलि गएर त्यही दिनरात कुट्ने बुढा पऱ्यो भने टेन्सन छ, अहिले नबोलौँ साथीहरू भयो। मेरो चाहिँ लाइफ पार्टनर लाउरे धनी मनी नै हुनुपर्छ भन्ने छैन। फेरि तपाईँहरू कमेन्ट गर्नुहुन्छ, तिमी पो पैसा कमाछौ र धनी चाहिँदैन भन्नुहुन्छ होला। अनि नर्मली केटीहरूले धनी नै खोज्छ भनेर सोच्नुहुन्छ होला, त्यस्तो होइन। सबैजनाको सोच विचारहरू डिफ्रेन्ट हुन्छ। व्यक्तित्व हामी डिफ्रेन्ट भइसकेपछि सोच विचारहरू पनि अफकोर्स डिफ्रेन्ट नै हुन्छ। त्यो भएर त्यसरी कमेन्ट चाहिँ नगरिदिनु होला। मलाई बुझ्ने हुनु पऱ्यो, माया गर्ने हुनु पऱ्यो, त्यति नै। अनि बाहिर केटी हेर्ने हुनु भएन।
नमस्कार है सेकुवावाली।
नमस्कार सेवा सबैजनालाई।
के छ सेकुवावाली भन्दा कस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ अब प्राउड नै फिल लाग्छ, किनभने मैले गरेको काम, मैले गरेको कर्मको फल पाएको जस्तो फिल हुन्छ। हजुर।
के छ अरूले चाहिँ के भनेर बोलाउनुहुन्छ? रोजिना राई भन्नुहुन्छ कि सेकुवावाली भन्नुहुन्छ कि सुन्दरी भन्नुहुन्छ के हो ठ्याक्कै भन्नु?
मलाई रोजिना राई नै भन्नुहुन्छ।
रोजिना राई नै भन्नुहुन्छ।
हजुर हजुर।
भनेपछि रोजिना राई भन्दा खुसी कि सेकुवावाली भन्दा खुसी तपाईँ?
दुइटै भन्दाखेरि खुसी, किनभने मैले जन्मिएर पाएको नाम रोजिना राई भने मैले जन्मिसकेपछि गरेको कर्मको फल पाएको चाहिँ कर्मले दिएको नाम चाहिँ सेकुवावाली, त्यही भएर दुइटै इक्वल। हाम्रो जिउँदो माछाहरू छ, ग्रिल फिसहरू पाउनुहुन्छ, खाजा मोमो चाउमिन सबैहरू आइटमहरू हुन्छ, छोइलाहरू, सुकुटी सादेकोहरू होइन, यस्तोहरू सबै हुन्छ, खाजा आइटमहरू सबै। हजुर।
यहाँको स्पेसल चाहिँ अब सेकुवा नै हो, अरू चाहिँ मिठो हुँदैन त होइन नि?
हजुर हजुर। त्यस्तो त हुँदैन। स्पेसल सेकुवा कर्नर भइसकेको कारणले गर्दाखेरि चाहिँ थोरै सेकुवालाई पनि अलिकति प्रायोरिटी दिएको हो र सेकुवै स्पेसल चाहिँ हुन्छ, अरू पनि हुन्छ तर। हजुर।
तपाईँले यो वाबु सेकुवा कर्नर सुरु गर्नु भएको कति समय भयो? तपाईँले चाहिँ किन यो रेस्टुरेन्ट व्यवसाय नै रोज्नु भयो?
यसको कहानीहरू त फेरि लामो पो छ हौ साथीहरू, कताबाट सुरु गरौँ भन्ने हुन्छ फेरि। यो मैले चाहिँ मेरो बाउ बाजे पुर्खाउ पुस्तौ पुस्तादेखि नगरेको व्यवसाय हो यो चाहिँ। मैले सञ्चालन जुन गरिरहेको छु अहिले, मैले सञ्चालन गर्न थालेको अब लगभग लगभग 4 वर्ष भयो। अब पहिला चाहिँ म पनि एकदमै मोडलिङ क्षेत्रमा, मिडिया फिल्डमा हिँडिरहेको मान्छे, घुमिरहेको मान्छे, नाचिरहेको मान्छे, एक्कासी चाहिँ यहाँ आएर चाहिँ व्यवसाय गर्छु भनेर चाहिँ मेरो कुनै पनि एङ्गलमा थिएन, सोच विचारहरू थिएन। परिस्थिति त्यस्तै भयो, पछिबाट चाहिँ अनि यतैतिर लाग्यो भनौँ न।
मोडलिङ पेसा छोडेर तपाईँ रेस्टुरेन्टमा के छ भाँडा माझ्न थाल्नुभयो भन्न मिल्छ?
मिल्छ मिल्छ, अझ मिल्छ, हजुर मजाले। मलाई कसैले क्वेसन गर्नुहुन्छ नि, तपाईँ के गर्नुहुन्छ भन्यो भने म भाडा माझ्ने काम गर्छु, सानो एउटा टहरो होटल चलाइरहेको छु, त्यहाँनिर जुठो भाँडाहरू माझ्छु, टोइलेट सफा गर्छु। अफकोर्स मिल्छ, किनभने मैले यो गरिरहेको काम हो नि त, त्यसैले त्यो भन्नु मिल्छ। हजुर।
यो अलि टहरा त होइन नि त, यो त महल जस्तो छ नि सृष्टिको, यत्रो लाखौँ खर्च गरेर बनाउनु भएको छ, लाखौँ खर्च गरेर किन्नु भयो, अनि तपाईँ फेरि आफ्नो रेस्टुरेन्टलाई किन गर्व नगर्ने फेरि?
हजुर हजुर। म हजुर एकदम गर्व छ मलाई त। यो त महल मात्रै होइन, यो मेरो साम्राज्य हो साथीहरू, साम्राज्य। हजुर।
तपाईँले सुरुमा चाहिँ मोडलिङ गर्नुभयो, त्योभन्दा अगाडि भनौँ न विभिन्न ठाउँमा काम गर्नुभयो, त्यसपछि चाहिँ तपाईँले रेस्टुरेन्ट व्यवसाय रोज्नुभयो।
हजुर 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 हजुर।
के छ त्यसरी रोज्दै गर्दाखेरि चाहिँ भनौँ न तपाईँले यो रेस्टुरेन्ट व्यवसाय अगाडि बढाउँदै गर्दाखेरि चाहिँ कतिको चुनौतीहरू थिए?
चुनौतीहरू त अब कति हुन्छ भन्ने कुरा सबै व्यक्त गर्न सकिँदैन होइन, तर पनि चुनौतीहरू त अफकोर्स हुन्छ नै। सानसानो कुराहरू गर्दाखेरि पनि कति धेरै लाइफमा चुनौतीहरू आउँछ होइन। हामीले यात्रा गर्ने क्रमहरूमा कति ठेस लाग्छ, कति लडिन्छ, कति चोटपटक लाग्न सक्छ भने त यो धेरै ठुलो चुनौती थियो मेरो लागि। विभिन्न चुनौतीहरूलाई पार गर्दै अहिले यहाँसम्म आइपुगेको छु। त्यो सबै तपाईँहरूकै साथ सपोर्टको कारणले गर्दाखेरि हो। हजुर
अनि तपाईँले सुरुमा अब यो सहज त थिएन होला नि तपाईँले यो रेस्टुरेन्ट चलाउन।
हजुर हजुर
तपाईँ सुरुमा त यहीँ काम गर्नुभयो, त्योभन्दा अगाडि तपाईँ विभिन्न ठाउँमा काम गर्नुभयो।
हजुर
तपाईँको यो अहिले पो यो सपना भनौँ न साकार भयो त, त्यो सपना साकार बनाउनका लागि त धेरै दुःख सङ्घर्षहरू त थिए होला नि।
हजुर
तपाईँले कुनै समय बालुवा गिट्टी पनि बोक्नुभयो, त्यसपछि विभिन्न अन्य काम गर्दै जानुभयो।
हजुर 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 एकदमै स्ट्रगल फेसेसहरू थियो।
सुरुमा चाहिँ के गर्नुभएको थियो काम?
काठमाडौँ आएपछि, काठमाडौँ आइसकेपछि त मैले त अरूको घरमा काम गरेको थिएँ हो साथीहरू। स्टार्टिङ नै मेरो भाँडा माझ्नेबाटै स्टार्ट भएको थियो कामहरू। अहिले पनि भाँडा नै माझिरहेको छ है साथीहरू। मलाई स्टार्टिङ पोइन्ट र अहिले गरिरहेको कामहरू देख्दाखेरि चाहिँ स्टार्टिङ पोइन्टमा पनि मैले यही काम गरिरहेको थिएँ, अहिले पनि यही काम गरिरहेको छु, it's okay टाइपको हुन्छ। सो स्ट्रगल सबैको हुन्छ आफ्नो लाइफमा, सबैसँग दुःख हुन्छ। कोही पनि यहाँनिर नदुखेको, नरोएको, नभोगेको, अभावमा नजिएको कोही पनि हुनुहुन्न साथीहरू। र सबैसँग दुःख हुन्छ, कसैलाई धेरै हुन्छ, कसैलाई थोरै हुन्छ, र कसैले दुःखहरू व्यक्त गर्नुहुन्छ अनि कसैले दुःखहरू लुकाउनुहुन्छ, त्यसमा फरक फरक पर्छ। र स्ट्रगल फेसेसहरू पनि सबैको आफ्नो छ, मेरो मात्रै छ भन्दिनँ। र तर के हुन्छ भने सबैलाई आफ्नो पीडा चाहिँ, आफ्नो दुःख, आफ्नो भोगाइहरू चाहिँ सबैलाई चाहिँ के भन्छ, सानो नै होस् चाहे त्यो चाहिँ मैले जतिको दुःख चाहिँ कसैले भोगेको छैन र भोग्न पनि नपरोस् भन्ने खालको फिल त अफकोर्स हुन्छ। किनभने तपाईँ त्यहाँनिर मेरो सामने बसेर रोइराख्नु भएको छ, तपाईँको मन दुखिरहेको छ भने मैले तपाईँको त्यो आँसु देखेर मैले तपाईँलाई सेम्पाथी मात्रै व्यक्त गर्न सक्छु कि बिचरा किन रोयो होला। एक्ज्याक्ट तपाईँको रुवाई, तपाईँको पेन, तपाईँको त्यो आँसु झर्ने कारण चाहिँ तपाईँले मात्रै बुझ्नुहुन्छ। It means मैले भन्नु खोजेको चाहिँ आफ्नो दुःख सबैलाई आफ्नो दुःख एकदमै पहाड जस्तो ठुलो लाग्छ, तर सबैले दुःख चाहिँ गरेको हुन्छ भनेर चाहिँ मन बुझाएर अगाडि बढ्नुपर्छ।
तपाईँको पढाइ चाहिँ कहाँसम्म पुग्यो र तपाईँ खोटाङ कि चेली हुनुहुन्छ होइन?
हजुर हजुर एकदम हजुर।
खोटाङबाट अवश्य पनि तपाईँको आफ्नो पारिवारिक भनौँ न आर्थिक अवस्था कमजोर भएकै कारणले अवश्य पनि तपाईँ नेपाल काठमाडौँमा छिर्नुभयो, केही भविष्य खोज्नु भएको थियो होला, केही गर्छु भनेर तपाईँ काठमाडौँ छिर्नु भएको थियो होला।
हजुर।
अहिले तपाईँको साकार हुँदैछ। के थियो तपाईँको पहिला खोटाङमा तपाईँ पढाइको सिलसिलामा तपाईँ आउनु भएको थियो होला?
पढाइको सिलसिला भन्दा पनि मेरो मम्मी चाहिँ काठमाडौँ, म भन्दा नि मेरो मम्मी र दिदी काठमाडौँ अगाडि झर्नुभएको हो। अनि मेरो मम्मी चाहिँ एकदमै धेरै बिरामी भएर उपचारको क्रममा झर्नुभएको थियो। अनि पछि दादा, बाबा, भाइ सँगसँगै म पनि झरेँ, त्यसरी झरिएको हो। मेरो चाहिँ काठमाडौँ झर्ने कुनै पनि सपनाहरू चाहिँ थिएन, किनभने काठमाडौँ सहर यस्तो हुन्छ भनेर हामीले पुस्तकमा मात्रै पढिन्थ्यो गाउँमा हुँदाखेरि। अनि त्यो पुस्तकमा देखिएको सहरहरू, ठुल्ठुला बिल्डिङहरू चाहिँ हाम्रो के त एउटा सपनाको सहर जस्तै भएको थियो। कास यो सहरमा पुग्न पाए कस्तो हुन्थ्यो होला भन्ने एउटा सपना चाहिँ थियो। तर एम चाहिँ केही पनि थिएन। म काठमाडौँमा गएर भोलि गएर बिजनेस गर्छु होइन, त्यही गएर आफ्नो कर्मथलो बनाउँछु भनेर चाहिँ कुनै पनि सपना केही पनि थिएन। सपना जेरो लिएर आएको तपाईँहरूको सहर अहिले चाहिँ आफ्नै कर्मथलो बनाएको छु, त्यसमै खुसी लाग्छ।
तपाईँको पढाइ चाहिँ कहाँसम्म पुग्यो र तपाईँ कति कक्षामा आउनुभयो?
ए हजुर हजुर।
तपाईँ कति पढ्दै गर्दा चाहिँ काठमाडौँ आउनुभयो खोटाङबाट?
म त सानै नै थिएँ होला सायद त्यति बेला, सानो हुँदै झरेको। अहिले चाहिँ मेरो ब्याचलर रनिङमा छ स्टडी चाहिँ।
ए, पढ्दै हुनुहुन्छ अहिले पनि?
हजुर हजुर स्टुडेन्ट है म साथीहरू।
अहिले पनि पढाइ पढ्दै तपाईँ व्यापार व्यवसायमा आबद्ध हुनुहुन्छ है?
हजुर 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 हजुर
अनि अहिले र पहिलामा चाहिँ के भिन्नता पाउनुहुन्छ तपाईँले आफूले आफूलाई चाहिँ निहाल्दाखेरि? कुनै समय तपाईँ होइन
हजुर
कसैले भनौँ न साथ दियोस्, कसैले चाहिँ भनौँ न काम दियोस् भन्ने अवस्था पनि थियो।
अफकोर्स, अफकोर्स, हजुर।
अहिले आएर तपाईँले आफैले नै रोजगारी दिइराख्नु भएको छ।
त्यसमा डिफ्रेन्ट त हुन्छ नै। पहिला हामी अब जागिर जब खोज्दै हिँडेको बेला र अहिलेको समय त धेरै नै फरक छ। किनभने त्यो समयहरूमा हामी कति कुराहरू अबुझ थियौँ। बिस्तारै समयले पनि सिकायो, भोगाइहरूले पनि सिकायो, उमेरले पनि सिकायो। उमेर त एउटा यो गनिने एउटा अङ्क मात्रै हो, तर सबैभन्दा जिन्दगीमा बुझाउने कुराहरू भनेको चाहिँ भोगाइ। जब तपाईँले भोग्नुहुन्छ तब नि त्यो उमेरले भन्दा पनि बेसी भोगाइहरूले तपाईँलाई बुझाइरहेको हुन्छ होइन, फिल गराइरहेको हुन्छ कि यो कुरा यस्तो हुन्छ भनेर। सो पहिलाको हेरेर अहिले त धेरै नै डिफ्रेन्ट छ भनौँ। पहिला आफ्नो लागि जागिर खोज्दाखेरि नपाएको खण्डहरू थियो, खण्डहरूको पीडाहरू छुट्टै नै थियो। र अहिले चाहिँ मेरो भाइ बहिनीहरूलाई जागिर दिन पाउँदाखेरि पनि मलाई एकदमै प्राउड फिल लाग्छ। के कति कमायो रेस्टुरेन्ट गरेर सञ्चालन गरेर होइन, त्यो त थाहा छैन। अनेक दिनदिन नै एउटा न एउटा प्रब्लमहरूको हामीले त्यो हुन्छ नि प्रब्लमहरू सल्भ गरिराख्नु पर्ने हुन्छ, प्रब्लमहरू झेलिराख्नु पर्ने हुन्छ। त्यो प्रब्लमहरूमा पनि मैले मेरो भाइ बहिनीहरू, केही भाइ बहिनीहरूलाई जागिर दिन पाएको चाहिँ उनीहरूको परिवारमा आर्थिक केही प्लस गर्न नसके पनि, सबै प्रब्लमहरू सल्भ गर्न नसके पनि थोर बहुत चाहिँ प्लस पोइन्ट भइरहेको छ भनेर चाहिँ खुसी नै लाग्छ भनौँ न।
अनि तपाईँले अहिले कतिजनालाई रोजगारी दिइराख्नु भएको छ, कतिजना हुनुहुन्छ तपाईँकोमा कर्मचारी?
हजुर
र अहिले चाहिँ अब भनौँ न ग्राहकहरूको के छ, कस्तो छ? पहिला त तपाईँकोमा एकदमै घुइँचो लाग्थ्यो, यहाँ खाना दिएर भ्याइँदैन थियो।
हजुर हजुर।
अहिले कस्तो छ तपाईँको व्यापार, कतिजना हुनुहुन्छ?
अहिले चाहिँ 9 जना हुनुहुन्छ स्टाफहरू। अनि अहिले अब एकदमै राम्रै छ भनौँ न, पहिलाको हेरेर अहिलेको त हामीले त्यो कम्पेयरै गर्न मिल्दैन होइन, किनभने अहिले देशको अवस्थाहरू कति के नाजुक छ तपाईँ हामी सबैजनालाई थाहा छ। तर पनि जे छ जति छ खुसी छु भनौँ न। अहिले चाहिँ म आफै पनि सेकुवा पोलिरहेको छु। मेरो सेफ, सेकुवा पोल्ने सेफ चाहिँ बिदामा हुनुहुन्छ, गाउँ जानुभएको छ। नाची नाची त नाच्ने टाइममा नाच्ने हो साथीहरू, काम गर्ने टाइममा फुल काम गर्ने हो। किनभने म चाहिँ काम गरेको टाइममा कहिले पनि घुम्न जानु मन लाग्यो, यता जानु मन लाग्यो, उता जानु, म जति नै तनाव भए पनि म काम भनेपछि चाहिँ कामै मात्रै गर्छु। र घुम्न गइसकेपछि साथीहरू म अब सेकुवा घर बिर्सिन्छु है फेरि। त्यस्तो मतलब तपाईँ जे गर्नुहुन्छ त्यो चाहिँ एकदमै तन मन धन दिएर गर्नुहोस्, चाहे त्यो घुम्न होस्, चाहे त्यो काम गर्दाखेरि होस्, तपाईँ चाहे त्यो रुँदाखेरि नै होस्, रुँदाखेरि पनि एकदमै डाको छोडेर रुनुहोस्, हाँस्दाखेरि पनि मस्तसँग हाँस्नुहोस् भन्ने मेरो चाहिँ विचार हो।
भनेपछि अब धेरैले चाहिँ भनौँ न यही सेकुवाको व्यापार भनौँ, अन्य व्यापारबाट लाखौँ करोडौँ कमाए, घर गाडी जोडे भन्ने कुराहरू नि आउँछन्।
हजुर। हजुर हजुर।
तपाईँले चाहिँ कति ठाउँमा घर जोड्नुभयो र कतिवटा गाडी किन्नुभयो भनिदिनुहोस् त आज।
यस्तो हुन्छ, व्यवसाय गरिसकेपछि घर गाडी किन्न चाहिँ त्यति धेरै गाह्रो चाहिँ हुँदैन, किनभने हामीलाई लोन दिन्छ नि त। ऋणमा त मजाले हामी चलाउन सकिन्छ, किन्न सकिन्छ। त्यो ऋणहरू पुर्ताल गर्न सकिने हो कि नसकिने हो भन्ने कुराहरूमा फरक कुरा हो। तर अहिलेसम्म चाहिँ त्यस्तो धेरै छैन। मैले चाहिँ किनभने धेरै ठाउँहरूमा मैले आफ्नो लगानीहरू पनि डुबाएको छु, त्यो कारणले गर्दाखेरि अहिले चाहिँ घर जग्गाहरू चाहिँ जोडी चाहिँ सकेको छैन। हजुर।
ए भनेपछि तपाईँले लगानी अन्य ठाउँमा नि तपाईँको व्यापार व्यवसाय थियो, त्यो डुब्यो, आफूले नगरेपछि हुँदो रहेछ।
हजुर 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 हजुर। त्यो चाहिँ अहिले कस्तो हुन्छ, इफ आफू विदेशमा बसेर नेपालमा लगानी लगाएर सबै कुरा सबै बिजनेस सक्सेस हुने भए त जो पनि जसले नै गर्थ्यो होला I think होइन। होला कोही कोही व्यक्तित्वहरू त्यस्तो सक्सेस पनि हुनुभएको छ होला, तर म्याक्सिमम् चाहिँ आफैले गरेको चाहिँ राम्रो हुन्छ। अब आफै नलागिसकेपछि, आफै नखटिसकेपछि चाहिँ अलिकति गाह्रो नै लाग्यो मलाई चाहिँ।
यो वापुवा सेकुवा कर्नर चाहिँ कतिबाट तपाईँले सुरु गर्नुभएको थियो, अहिले कति जतिको होला तपाईँको? यो बेच्यो भने कति आउँछ?
त्यस्तै लाख लाखबाट स्टार्ट गरेको लाखैमा छ दादा, करोड पुगेको छैनौँ हामी, लाखमै सीमित छौँ।
भनेपछि करोड पुर्याउने चाहना छ,
अफकोर्स, किनभने अहिलेको समयमा हेर्नुहोस्, म मेरो साथीहरू कोही पनि हुनुहुन्न नेपालमा। पछि गएर कता कता रिग्रेट हुन्छ कि लाइफमा भन्ने टाइपको नि फिल हुन्छ कहिलेकाहीँ। तर पनि सबैजना मेरो जो साथीहरू हुनुहुन्छ नि, उहाँले भविष्य सेक्योर गरिसक्नु भयो क्या, लाइफ सेक्योर गरिसक्नु भयो कि बाहिर देशमा गएर होइन। तर म चाहिँ के छ भने नेपालमै गर्नुपर्छ होइन, नेपालमै गर्नुपर्छ भन्ने एउटा विदेश नजाने सिद्धान्त मेरो, नेपालमै गर्नुपर्छ, नेपालमै हुन्छ भन्ने एउटा सिद्धान्तले चाहिँ कहिलेकाहीँ लाइफमा पछि गएर भावी पुस्ता होइन, अहिले त ठिक छ, भावी पुस्तामा गएर अलिकति रिग्रेट हुने हो कि जस्तो पनि फिल हुन्छ, तर पनि
विदेश नजाने। फेरि विदेशीले आएर लैजान्छु भन्यो भने तपाईँलाई के गर्ने? फेरि जान पर्ने होला फेरि।
छैन होला हौ त्यस्तो त, छ र मेरो भाग्य होइन। भोलिको दिन के कस्तो हुन्छ त्यो कसैले पनि देखिँदैन। भोलिको दिन राम्रो हुन्छ भनेर सोचेर अगाडि बढ्ने हो।
रोजिनाले त नेपालमै गर्छु भन्थिन्, तर श्रीमान विदेशको पाएपछि त रोजिना उतै बसिन् भनेर फेरि त्यो आलोचना होला नि रोजिना।
होइन, यस्तो हो, नेपालमै गरिन्छ गर्छु भन्ने त सबैको सिद्धान्त नै हुन्छ, तर लास्ट अप्सन हामी नेपालीहरूको के हुन्छ र विदेश नै हुन्छ नि त। गर्दै जाँदाखेरि कति कुराहरू अपुग हुँदै जान्छ होला होइन, समयले कोल्टे फेर्दै जान्छ होला। त्यो समयको कोल्टे फेराइ अनुसार हामीले पनि फेरि कोल्टे फेर्दै जानुपर्ने हुन्छ। समय सँगसँगै चल्न सकिएन भने त साह्रो गाह्रो पो हुन्छ त हौ साथीहरू।
भनेपछि विदेशी केटा तपाईँलाई मनपर्छ?
हजुर, होइन, यस्तो हो, विदेशी केटा भन्दा पनि अब भाग्यमा कस्तो लेख्नु भएको छ त्यस्तै मन पराउनु पर्छ।
विदेशमा बस्ने मनपर्छै पर्दैन भन्नुहोस् न, विदेशमा बस्नेहरू?
हजुर, विदेशमा किन मन पर्दैन? विदेशमा बस्नेहरूको व्यक्तिहरूको लाइफस्टाइलहरू छुट्टै हुन्छ, नेपालमा बस्ने हामी मान्छेहरूको पनि छुट्टै हुन्छ। आफ्नो ठाउँमा आफ्नै राम्रो हुनुहुन्छ क्या, त्यही भएर विदेशमा बस्ने राम्रो, नेपालमा बस्ने नराम्रो भन्नु मिल्दैन।
तपाईँको रोजाइमा चाहिँ पहिलो चाहिँ विदेशमा बस्ने नै हुन्छ कि नेपालमा बस्ने हुन्छ, के हुन्छ ठ्याक्कै?
मेरो त्यस्तो रोजाइ केही पनि छैन, त्यस्तो ठुलो मेरो डिमान्ड केही पनि छैन साथीभाइहरू। जस्ट बुझ्ने हुनु पर्यो, सम्मान हुनु पर्यो, अन्डरस्ट्यान्डिङ हुनु पर्यो, त्यति भए पुग्छ होइन। अरू कुराहरूको त बिस्तारै मिलिजुली मिलाम्ला नि। हजुर,
तपाईँलाई थर्काउने कुट्ने भएन, हुनु भएन।
त्यस्तो त कसैले पनि चाहँदैन होला त्यस्तो त सायद, अब के थाहा भोलि गएर त्यही दिनरात कुट्ने बुढा पऱ्यो भने टेन्सन छ, अहिले नबोलौँ साथीहरू भयो।
धेरैको अब देखिन्छ नि त, अब ड्रिङ्क्स गरेर आएर कुट्ने होइन, त्यस्तो घटनाहरू पनि छ नि।
हो, हजुर हजुर,
तर तपाईँलाई कतिको त्यो डर लाग्छ यति कुराहरू सुन्दै गर्दा चाहिँ, कतै मेरो पनि हुने कि सोच्नुहुन्छ कि हुँदैन?
अफकोर्स छ। त्यही डराएरै बिहे नगरेकै साथीहरू, बुढी भइसक्यो नि म त खासमा। होइन, आजको समयलाई हेर्दाखेरि हुन्छ त्यस्तो पनि कति केसेसहरू पनि छ। मैले भने अघि पनि सबै दुखेकै हुन्छन्, सबै रोएकै हुन्छन्, कसैले व्यक्त गर्नुहुन्छ, कसैले लुकाउनुहुन्छ, कसैले देखाउनुहुन्छ, त्यतिमा मात्रै फरक हो।
के छ रोजिनाले कहिले अब विवाह गर्ने हो तपाईँले?
बिहे गर्ने भनेर सोध्नुभयो कि 4 साल भइसक्यो दादा। अब बुझ्नुहोस्, 4 सालमा पनि भएन पछि रोजिनाको लगन कहिले जुर्छ त्यहीले हुन्छ भनेर। हजुर, अहिले चाहिँ छैन।
घरबाट फोर्स छैन तपाईँलाई अब विवाह गर्नुपर्छ छोरी, किनभने छोरीलाई चाहिँ हाम्रो नेपाली समाज अनुसार चाहिँ अलिक छिट्टै विवाह गरेर पठाइने चलन छ क्या।
हजुर हजुर,
छोरीहरूको चाहिँ विवाह गरिदियो भने ढुक्क हुन्छ, एक हिसाबले सहज हुन्छ भन्ने पनि सबै परिवारको हुन्छ।
छ र अहिले त्यो जेनेरेसन अहिले छैन जस्तो लाग्छ होइन। हामी 21औँ शताब्दीमा आइसक्दाखेरि चाहिँ त्यति चाहिँ चेन्जहरू पाएको छु। छोरीले पनि केही गर्छ, केही गर्न सक्छ होइन, छोरीलाई मात्रै विवाह गराएर उसलाई पठाइहालौँ भन्ने खालको चाहिँ हुनु त कुनै कुनै ठाउँमा छ अझै पनि, तर बेसिकली मान्छेहरूको अहिले चाहिँ दिमागहरू एकदमै चेन्ज भइसकिसक्यो, सोचाइहरू चेन्ज भइसकिसक्यो, त्यस्तो धेरै छैन।
होइन, मम्मी बुवाबाट छैन तपाईँलाई प्रेसर विवाह गर्नुपर्छ भन्नु छैन,
छैन छैन, त्यस्तो प्रेसर छैन छैन, किनभने मम्मीहरूलाई पनि थाहा छ छोरीको होइन, मम्मीहरूलाई, मेरो परिवारलाई पनि थाहा छ कि छोरीको रेस्पोन्सिबिलिटी कति छ, उसले बिहे गर्ने कहिले भन्ने कुराहरू उहाँहरूले पनि बुझ्नु भएको छ, त्यसैले गर्दाखेरि हजुर।
बोयफ्रेन्ड छ भन्ने थाहा छ? तपाईँले आफैले चाहिँ खोज्नु भएको चाहिँ छैन विवाह गर्ने केटा? तपाईँलाई त अब धेरैले विवाह गर्न प्रस्ताव पनि गरिरहेका हुन्छन् होइन, फोन आउला, मेसेज आउला, यही भेट्न आउला,
यहीँ भेट्न चाहिँ आउनु भएको छ। त्यति धेरै म मेसेन्जरहरूमा पनि मेसेज चाहिँ आइरहेको हुन्छ, तर म त्यति धेरै आफ्नो नम्बरहरू पब्लिकमा सेयर गरेको छैन, त्यही भएर फोन चाहिँ आउँदैन।
के भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँलाई मेसेजतिर चाहिँ विशेष गरी?
नर्मली अब त्यही बिहेको प्रस्तावहरू राख्नुहुन्छ, it's okay, त्यो नर्मल कुरा हो।
प्रोफाइल हेर्नुहुन्छ होला गएर कस्तो रहेछ भनेर,
त्यस्तो चाहिँ छैन, त्यस्तो चाहिँ छैन, किनभने
होइन त्यो जज गरिन्छ नि यो मान्छे कस्तो भनेर धेरैको।
होइन होइन, किनभने आफूलाई इन्ट्रेस्ट नभएको कुरामा नि साथीहरू खोजिनिँदै गरिँदैन के, नजाने गाउँको बाटै नसोध्नु भने जस्तो। हजुर,
कस्तो हिरो ह्यान्डसमको खोजीमा हो कि क्या हो रोजिना? त्यसो भने अलिकति राम्रो लाउरे केटा होइन, धेरै अब सामाजिक सञ्जालतिर रोजिना राई चाहिँ विवाह गर्ने केटाको खोजीमा भन्ने पनि सुन्नमा आएको थियो।
त्यो त तपाईँहरूले लेखिदिनु भएको है दादा, मैले खोजेको छैन।
मैले खोजेको छैन, त्यो चाहिँ तपाईँहरूले नै लेखिदिनु भएको हो। अब मेरो चाहिँ लाइफ पार्टनर लाउरे धनी मनी नै हुनुपर्छ भन्ने छैन। फेरि तपाईँहरू कमेन्ट गर्नुहुन्छ, तिमी पो पैसा कमाछौ र धनी चाहिँदैन भन्नुहुन्छ होला। अनि नर्मली केटीहरूले धनी नै खोज्छ भनेर सोच्नुहुन्छ होला, त्यस्तो होइन। सबैजनाको सोच विचारहरू डिफ्रेन्ट हुन्छ। व्यक्तित्व हामी डिफ्रेन्ट भइसकेपछि सोच विचारहरू पनि अफकोर्स डिफ्रेन्ट नै हुन्छ। त्यो भएर त्यसरी कमेन्ट चाहिँ नगरिदिनु होला। मलाई चाहिँ मलाई बुझ्ने हुनु पऱ्यो, माया गर्ने हुनु पऱ्यो, त्यति नै। अनि बाहिर केटी हेर्ने हुनु भएन।
तपाईँले पनि हेर्नु भएन नि त फेरि बाहिर केटा।
होइन, त्यो एकअर्कामा
फेरि त कसैले आएर तपाईँलाई माया प्रेम प्रस्ताव गर्ला अरे, तपाईँलाई आएर जिस्काउला अरे, अनि त्यो भयो भने त फेरि छोरा मान्छेले त्यो सहन सक्ला र?
हजुर हजुर हजुर, जिस्काउनु फरक कुरा छ, जिस्काउनु फरक कुरा छ, आफै जिस्किनु फरक कुरा छ नि त दादा फेरि यहाँ। हजुर,
तपाईँ जिस्किनुहुन्न भनेपछि।
उमा सम्बन्धमा लोयल्टी चाहिँ हुनुपर्छ है साथीहरू, यति कुरा चाहिँ। एकजना भइसकेपछि एकजना मात्रै होस् भन्ने मेरो धारणा। हजुर
दुवैजनाको एकजना होस् जिन्दगीभर, सँगै बुढेसकालमा पनि लौरो टेकेर।
हो, हजुर। यता पनि राख्ने यता पनि राख्ने होइन, एकजना एकजना।
अनि तपाईँलाई के छ, विवाह लागि माग्ने आउनेहरू पनि छन् है, विवाह गरौँ भन्नेहरू?
हजुर हुनुहुन्छ, अफकोर्स हुनुहुन्छ, किनभने म पनि एउटा केटी मान्छे हो। अनि केटी मान्छे भइसकेपछि माग्न आउनु, मन पराउनु त्यो नर्मल कुरा। यो चाहिँ के भन्छ नि यसलाई प्राकृतिक नियम अरे क्या, त्यही भएर यो नर्मल कुरा हो, म नर्मल्ली मान्छु यसलाई।
केटा मान्छे केटी मान्छेसँग आकर्षित हुनु सामान्य कुरा हो।
होइन, केटा मान्छे मात्रै होइन, केटी मान्छे पनि केटा मान्छे चाहिँ कोही कोही व्यक्तिहरू देख्दाखेरि आकर्षण हुन्छ, त्यो दुवैमा हुने कुरा हो क्या दादा।
तपाईँलाई चाहिँ कोही केटा त्यस्तो यसो हेर्दै ओहो यो चाहिँ राम्रो भन्ने त्यो कहिले भयो कि भएन, जुन स्कुल लाइफदेखि अहिलेसम्म?
त्यस्तो हुन्छ हुन्छ, यस्तो झट्टै हेर्दाखेरि होइन मैले ओहो यो मान्छे चाहिँ राम्रो रहेछ भन्ने खालको चाहिँ हुन्छ, तर आफूले त्यस्तो नसोचेको भएर अहिले चाहिँ बिहेकै लागि चाहिँ सोच चाहिँ आउँदैन।
स्कुलतिर कसैले प्रेम प्रस्ताव गरेको त्यस्तो याद छ तपाईँलाई?
चिट्ठीको जमानामा छ नि हौ दादा, किन छैन? मेरो साथीको अझ मेरो बेस्ट फ्रेन्ड अहिले रमा नानु युकेमा हुनुहुन्छ, उसको पुरा ऊहरूमा क्या किताबको चेप चेपमा त्यो चिठीहरू पठाइदिन्थ्यो, तर कहिले पनि त्यस्तो चाहिँ भएन।
तपाईँले बनाउनु भएन बोयफ्रेन्ड स्कुल लाइफमा?
बोयफ्रेन्ड बनाउने ऊ नै भएन हौ, वातावरण नै मिलेन क्या दादा।
आफूले पनि मन पराउने भयो, उसले नि मन पराउने, तर बोल्न नसक्ने, त्यस्तो भयो कि भएन?
हो त्यस्तो चाहिँ भएको थियो, भएको थियो, स्कुल लाइफमा हुन्छ त्यस्तो अफकोर्स। हजुर
अहिले कहाँ हुनुहुन्छ होला है?
थाहा छैन अहिले कहाँ हुनुहुन्छ, राम्रै ठाउँमा हुनुहुन्छ होला सायद, जहाँसम्म लाग्छ।
हो है।
हजुर
अब रोजिनाले गीत पनि एकदमै राम्रो गाउनुहुन्छ है। आज चाहिँ नदोहोरियोस्, एउटा गीत एकदमै मिठो, तपाईँलाई राम्रो लाग्ने र सबै दर्शक श्रोतालाई पनि मनपर्ने एउटा गीत सुनाउन न रोजिना।
हजुर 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 हस्। म त्यति धेरै प्रोफेसनल सिङ्गर त होइन साथीहरू, तपाईँहरूलाई मलाई कतिजनाले फलो गर्नुभएको छ भने थाहा छ म एकदमै सङ्गीत प्रेमी हो। अनि सङ्गीतमै मैले चाहिँ धेरै समय नभए पनि 2-4 वर्ष चाहिँ टाइम स्पेन्ड गरेको व्यक्ति हो म चाहिँ होइन। स्वर नराम्रै भए पनि, गीत रेकर्डेड नभए पनि सङ्गीत सिकेको मान्छे हो। सो थोरै गुनगुनाउँछु तपाईँहरूको लागि है त। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई, मेरा सुख मेरा दुःख सबै सबै तिमीलाई, यति चोखो यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा, यति चोखो। धन्यवाद।
आहा, यो गीतले भने जस्तै है, यो सुन्दर जीवन बनाउन पाए यसमै खुसी हुनुहुन्छ है।
एकदम हजुर। यतिकै गीतहरू बन्दैन है साथीहरू, कसैलाई पर्छ कसैलाई भोग्छ, तब मात्रै गीतहरू बन्छ, शब्दहरू लेखिन्छ, रचना हुन्छ, सङ्गीत हुन्छ, त्यसमा सुरताल मिलिन्छ, भरिन्छ। हजुर
अहिले तपाईँले सेकुवा चाहिँ कति केजी ल्याउनुहुन्छ? पोर्क सेकुवै हुन्छ होइन विशेष गरी यो वाबुवामा?
हजुर हजुर, बेसिकली त हजुर पोर्क सेकुवा नै हुन्छ। अब यति उति भन्ने हुँदैन साथीहरू, यो व्यापार बिजनेस भन्ने कुरा होइन, कहिले माथि पुगिरहेको हुन्छ, कहिले तल गइरहेको हुन्छ, अप्स एन्ड डाउन हुन्छ। अप्स एन्ड डाउन हुँदाखेरि कहिले काहीँ मान्छे हो हामी, आत्तिन्छ के त्यो हुन्छ नि। तपाईँलाई हजारौँ व्यक्तिहरू हुन्, किन नहोस् माया गर्ने, हजारौँ करोडौँ व्यक्तिहरूमा दुई चारजना नराम्रो अथवा मन नपराउने व्यक्तित्व हुनुहुन्छ, नराम्रो कमेन्ट गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। तर त्यो हामी करोडौँ माया गर्ने मान्छे, हामीलाई करोडौँले राम्रो भनिरहेको कुराहरू बिर्सेर हामी त्यही नराम्रो कुराहरूलाई सोचेर बसिन्छ क्या। त्यो चाहिँ नराम्रो बानी छ। कहिले राम्रै हुन्छ, कहिले नराम्रै हुन्छ, सबै कुराहरूलाई एडजस्ट गरेर अगाडि बढ्नुपर्छ।
कति केजी जान्छ दिनमा?
यति केजी पनि नभन्ने, यति केजी पनि नभन्ने, जस नर्मली जान्छ।
कतिको व्यापार हुन्छ दिनको?
अब त्यस्तो प्राइजहरू त नखुलाम, मैले मिडियाको अगाडि नबोल्ने बाचा गरेको छु। जस अहिलेसम्म आफू हिन्डुल गर्नु, फ्यामिली परिवारहरूलाई हेर्नु, काठमाडौँको ठाउँ जस्तो ठाउँमा, अनि 8-9 जना स्टाफ भाइ बहिनीहरूलाई स्यालेरी दिएर उहाँहरूलाई,
8-9 जनालाई तपाईँले रोजगारी दिनुभएको छ।
हजुर, उहाँहरूलाई खानु बस्नु दिएर, उहाँहरूलाई तलब दिएर, अनि भाडा, यहाँको भाडा तिरेर, अझ हाम्रो सरकारज्यूहरूलाई 13% ट्याक्स तिर्नसम्म पुगेको छ। त्यति हो।
भनेपछि केही जोड्नु भयो कि भएन? घर गाडी,
बिस्तारै जोड्नुपर्छ, त्यसको समय अवधि आउँदैछ। अहिले चाहिँ केही पनि छैन।
घर गाडी केही जोड्नु भएको छैन
छैन, छैन,
भनेपछि तपाईँले लुकाएर राख्नु भएको छ जस्तो सम्पत्ति जति कुन ब्याङ्कमा छ?
सम्पत्ति त खै कुन कुन ब्याङ्कतिर होला हौ, अलिअलि त होला, त्यति धेरै त छैन। आधा उधी तिन के भन्छ 10-12 लाख जति चाहिँ फाइनेन्समा कुहिरहेको छ। फाइनेन्सहरू कहाँ कहाँ भाग्नु भएको छ छैन।